नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। सबै स्थानीय तहमा मतदान स्थल निर्माण लगायतका काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। 136 स्थानीय तहका 6627 पदका लागि 36,993 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री व्यवस्थित रूपमा मतदान केन्द्र पुगिसकेको भन्दै आयोगका प्रवक्ता नवराज ढकालले सुरक्षा व्यवस्था पनि सन्तोषजनक रहने दावी गर्नुभयो। 8 जिल्लामा 61,000 हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। मौन अवधिमा छिटपुट बाहेक आचार संहिता उल्लङ्घन नभएको भन्दै आयोग प्रवक्ता ढकालले भोलि हुने निर्वाचनका लागि आम मतदाता उपस्थित रहेको दावी गर्नुभएको छ। निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गर्न निर्वाचन आयोगले आम मतदातामा आग्रह समेत गरेको छ। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा 26,64,950 मतदाता सहभागी हुनेछन्। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिका प्रमुख वीरबहादुर घरती मगर 2 दिनपछि मुक्त भएका छन्। सदरमुकाम रोल्पा नगरपालिकामा पत्रकार सम्मेलन गरी हिजो राति नेकपाका कार्यकर्ताले उनलाई मुक्त गरेका हुन्। गाउँ परिषदको तयारीका क्रममा रहेको गाउँपालिका प्रमुख घरतीलाई बिहिबार राति थबाङ नजिकैबाट अपहरण गरिएको थियो। हिजोका लागि तय गाउँ परिषद बिथोल्ने उद्देश्यले प्रमुख घरतीलाई अपहरण गरिएको थियो। खोजीका क्रममा प्रहरीले नेकपाका एक नेतालाई नियन्त्रणमा लिएको छ। सो पार्टीले पत्रकार सम्मेलनमा नियन्त्रणमा रहेका आफ्ना नेताको रिहाईको माग समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 2 मा पर्ने जिल्लामा स्थायी घर भई विभिन्न कामका सिलसिलामा राजधानी लगायत मुलुकका विभिन्न स्थानमा बस्दै आएका मतदाताहरू घरतिर लागेका छन्। अध्ययन, जागिर र व्यवसाय लगायत क्षेत्रमा संलग्न रहँदै आएका सिराहा, सप्तरी, धनुषा, पर्सा लगायत स्थानका मतदाता आफ्नो जिल्लातर्फ लागेका हुन्। सप्तरी घर भई विराटनगरको कलेजमा अध्ययनरत प्रभात चौधरीले लामो समयपछि आएको जनप्रतिनिधि चुन्ने अवसर सदुपयोग गर्न मतदानका लागि साथीहरूसहित घर जान लागेको बताए। प्रदेश नम्बर 2 मा पर्ने 8वटा जिल्लामा भोलि सोमबार स्थानीय तहका प्रतिनिधि चयन गर्न मतदान हुँदैछ। दुर्घटना न्यूनीकरणका लागि भन्दै सडक विभागले मकवानपुर स्थित पूर्व पश्चिम राजमार्गमा रहेका खाल्टाखुल्टी पूर्ण थालेको छ। खाल्टाखुल्टीका कारण दैनिक जसो 3 देखि 5वटासम्म सवारी दुर्घटना हुने गरेकाले आफैले खाल्टाखुल्टी पूर्ण थालेको सडक विभाग हेटौडाले जनाएको छ। चाडपर्वको समयमा राजधानीमा सवारीको चाप बढी हुने भएकाले खाल्टाखुल्टी पूर्ण थालेको सडक विभाग हेटौडाका इन्जिनियर आशुतोष कर्णले बताउनुभयो। मकवानपुरको चुरियामाईदेखि लोथर बजारसम्म पूर्व पश्चिम राजमार्गमा 1000 भन्दा बढी खाल्टाखुल्टी छन्। दशैं अघिसम्म राजमार्गको खाल्टाखुल्टी पुरिसक्ने सडक विभागले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।